बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनहरूको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँहरूको साथमा। नमस्कार अनि स्वागत छ म लक्ष्मीको तर्फबाट कार्यक्रम तराई दर्पणमा। र तपाईँहरूको माझमा प्रत्येक दिन कृषि क्षेत्रमा विभिन्न डाक्टर विज्ञहरूका साथ र विशेष रिपोर्टका साथ उपस्थित हुने गर्दछौँ, जसले गर्दा यहाँहरूलाई कृषि व्यवसाय गर्नलाई केही सहयोग मिलोस्। त्यसर्थ आज पनि तपाईहरुको माझमा एक विज्ञका साथ उपस्थित भएको छु र आज तपाईहरुको माझमा विज्ञ हुनुहुन्छ माटो व्यवस्थापन निर्देशनालयको वरिष्ठ माटो विज्ञ इन्द्र बहादुर ओलीजी। हजुर, र आज तपाईहरुलाई विशेष गरेर माटोको विषयमा उहाँले जानकारी दिनुहुन्छ। स्वागत छ डाक्टर साहब कार्यक्रम तराई दर्पणमा।
धन्यवाद, नमस्कार।
कतिको बिजी हुनुहुन्छ?
एकदम बिजी हैन, अब आज त बिदाको दिन हो, त्यसले गर्दाखेरि मसँग धेरै समय छ।
हजुर,
तर मतलब बिदा नभएको दिनमा त कार्यालयमा 10 बजीदेखि 5 बजे काम गर्नुपर्ने हुन्छ, त्यसले गर्दा बिजी नै हो, लाइफ बिजी छ।
तपाईँ वरिष्ठ माटो विज्ञ हुनुहुन्छ, कहाँदेखि यो क्षेत्रमा यहाँले जीवनको पाइलाहरू सुरु गर्नुभयो?
हजुर, अब म चाहिँ खास गरी त्यो अफिसरमा है, हुन त नन अफिसरमा पनि जागिर खाएँ मैले, जुम्ला हुम्ला चारैतिर।
हजुर।
तर अफिसर माटो विज्ञ भएपछि म चाहिँ 2052 सालमा यो क्षेत्रीय माटो परीक्षण प्रयोगशाला नेपालगञ्जमा छ, खजुरामा छ, त्यहाँ गएँ 52 सालमा।
हजुर। हजुर।
त्यसपछि 52देखि लगभग 58सम्म त्यहाँ काम गरेँ।
हजुर।
त्यसपछि म नेदरल्यान्डमा मास्टर डिग्री पढ्न गएँ।
हजुर।
त्यसपछि नेदरल्यान्डबाट फर्केर आएपछि केही समय पश्चात म फेरि माटो व्यवस्थापन निर्देशालयमा, जहाँ अहिले म काम गर्छु, त्यो ठाउँमा करिब 4 वर्ष जति म चाहिँ माटो विज्ञको रूपमा काम गरेँ।
हजुर। हजुर।
त्यसपछि म चाहिँ फेरि माटो व्यवस्थापन निर्देशालयबाट नेपालको सुन्दर ठाउँ है पोखरा, क्षेत्रीय माटो परीक्षण प्रयोगशाला पोखरामा गएँ।
हजुर। हजुर।
त्यसपछि त्यहाँ चाहिँ करिब 6 वर्ष बिताइसकेपछि अहिले म चाहिँ यो माटो व्यवस्थापन निर्देशालयमा म वरिष्ठ माटो विज्ञ हो र म अहिले चाहिँ निमित्त कार्यक्रम निर्देशक भन्छ, प्रमुख माटो विज्ञको रूपमा मैले चाहिँ काम गरिराखेको छु।
हजुर। र यहाँले बुढी आमा र जेटियो भनेर पनि एकदम चर्चित कार्यक्रम थियो होइन? त्यो कार्यक्रम मार्फत कस्तो किसिमको सल्लाह सुझावहरू दिनुहुन्थ्यो माटोको विषयमा?
हजुर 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 हजुर। अब यस्तो छ,
कति वर्ष चलाउनु भयो यो कार्यक्रम?
हामी अब यो बुढी आमा र जेटिएको कार्यक्रम भनेको हाम्रो चाहिँ कृषि मन्त्रालय अन्तर्गत कृषि सूचना शाखा छ हैन, मन्त्रालय अन्तर्गत ठुलो अफिस हो। हामीले नेपालका किसान दाजुभाइहरूलाई कृषिको क्षेत्रमा विभिन्न विधामा जानकारी दिने उद्देश्यले कृषि सूचना सञ्चार केन्द्रबाट जेटिए र बुढी आमाको कार्यक्रम आउँथ्यो है।
हजुर। हजुर। कुन सालको कुरा हो?
त्यही कार्यक्रममा अब धेरै हो, तर मैले चाहिँ 61 सालमा जब म माटो व्यवस्थापन निर्देशालयमा आइसकेपछि एक दिन अब बुढी आमासँग मेरो भेट भयो।
61 सालमा। हजुर।
त्यसपछि उहाँसँग चाहिँ एक दुईवटा कामहरू पनि गरेँ मैले। अनि बुढी आमा पनि एकदम खुसी हुनुभयो, तपाईँसँग कुरा गर्न मलाई एकदम सजिलो भयो, अब हामी यस्तो खालको कार्यक्रम गर्नुपर्छ भनेर हामीले चाहिँ धेरै समयसम्म माटो त विशेष गरी अब हाम्रो बुढी आमासँग विभिन्न विधामा कुरा हुन्थ्यो।
हजुर। हजुर। हजुर।
दूर दराजका किसानहरू जहाँ चाहिँ टेलिभिजन छैन, अब एफएम रेडियोहरू पनि छैन, तर रेडियो नेपाल त छ, तर धेरै किसानहरूले सधैँ मन पराउनुहुन्थ्यो।
छ।
र कहिलेकाहीँ म गाउँमा फर्केर गएपछि पनि ओहो त्यो बुढी आमा कस्तो हुनुहुन्छ, अनि साँच्चैकै बुढी हो कि भन्नुहुन्थ्यो पहिला। अहिले त अब टेलिभिजनमा पनि आउनुहुन्छ दिदी होइन, टेलिभिजनको अब उहाँ त कलाकारै हो, त्यसले गर्दाखेरि उहाँलाई त धेरैले चिन्छन् होइन, तर अब आवाजले मात्रै गर्दाखेरि हामीलाई अब कमै श्रोताहरूले चिन्नुहुन्छ।
हजुर।
तर यही बुढी आमा र जेटिएको कार्यक्रम मार्फतमा किसान दाजुभाइहरूलाई माटो सम्बन्धी, मल सम्बन्धी, तरकारी खेती, माछा पालन, कुखुरा पालन, अब यो सबै कार्यक्रमहरू हामी चाहिँ रेडियो नेपालबाट दिने गर्छौँ। धेरै राम्रो कार्यक्रम, पपुलर कार्यक्रम हो।
हजुर, हस् त। अनि यहाँले त धेरै वर्षको अनुभवी हुनुहुन्छ, लगभग 22, 23, 24 वर्षको अनुभव हुनुहुन्छ।
हजुर हजुर।
त्यति बेलाको अवस्था र अहिले वर्तमान अवस्था माटोको कस्तो स्थिति रहेको छ?
होइन, अब यस्तो छ बहिनी, अब धेरै पहिला वास्तवमा भन्यो भने एकदम परम्परागत रूपमा खेती हुन्थ्यो, धेरै विषादीहरूको प्रयोग पनि हुन्थेन। त्यसपछि आएर हाम्रो केमिकल फर्टिलाइजरहरू, रासायनिक मल भन्छौँ, त्यो पनि प्रयोग हुन्थेन। र हाम्रो किसान दाजुभाइहरूले परम्परागत रूपमा धेरै पशुवस्तुहरू पनि पाल्ने गर्नुहुन्थ्यो। पशुवस्तुबाट आएको मललाई व्यवस्थित रूपमा माटोमा पनि प्रयोग गर्नुहुन्थ्यो।
र अब खाने मुखहरू पनि एकदम कम थियो, जनसङ्ख्या पनि कमको कारणले गर्दाखेरि थोरै उत्पादन गरेर पनि पुग्ने स्थिति थियो भने अहिले हाम्रो जनसङ्ख्या चाहिँ धेरै बढेर गएको छ, हाम्रो खाने मुखहरू बढेर गएको छ। त्यसले गर्दाखेरि पहिला र अहिले चाहिँ धेरै फरक छ। र अब अहिले पहिलाको कुरा गर्दाखेरि छोटोमा भन्दाखेरि निर्वाहमुखी कृषि प्रणालीबाट अहिले हामी व्यावसायिक कृषि प्रणालीमा आएका छौँ। अहिले धेरै रासायनिक मलहरू प्रयोग हुन्छ। त्यसपछि आएर विभिन्न किसिमका हामीले खन्चुवा बालीहरू लगाउँछौँ र माटोमा भएको चिज पनि रित्तिँदै गएको छ। र होइन, हामीले व्यवस्थापन नगरेको पनि होइन, व्यवस्थापन गरेका छौँ। त्यसले गर्दाखेरि परम्परागत रूपमा त अब धेरै प्राङ्गारिक खेती अहिले हामी सुरु गर्न लाग्छौँ फेरि होइन।
हजुर,
प्राङ्गारिक थियो, जस्तै अब उदाहरणको लागि भन्नुहुन्छ भने एकदम एकदम हेर्नुहोस्, अब भन्नुहोस् न, हामी बच्चा हुँदाखेरि हाम्रो बारीमा मकै बालीमा काँक्रोहरू लगाएको हुन्थ्यो, त्यसपछि गहुँ बालीमा केराउहरू लगाएको हुन्थ्यो।
पहिलेको खेती भनेपछि ठिक थियो होइन? हजुर।
र हामी के गर्थ्यौँ भन्नुहुन्छ भने बारीमा गएर त्यहीँ काँक्रो टिपेर त्यहीँ खान्थ्यौँ, पखाल्नु पनि पर्थेन, किनभने त्यो त विषादी रहित थियो एकदम।
विषादी रहेथे।
तपाईँको चाहिँ अब त्यसले मानव स्वास्थ्यमा पनि असर गर्थेन, वातावरण पनि असर गर्थेन, शुद्ध प्राङ्गारिक, कहिले पनि मतलब हामीले चाहिँ त्यो डराएर खानु पर्थेन है। अब केराउ बारीमा जान्थ्यौँ र केराउ चाहिँ त्यहीँ टिपेर खान्थ्यौँ। तर अहिले त हामी पखालेर तातो पानीमा भिजाएर मात्रै खाने गर्छौँ। त्यो अवस्थामा हामी पुगेका छौँ भने अहिले अलिकति आधुनिक कृषि प्रणालीमा हामी प्रवेश गरेपछि हामी चाहिँ अलिकति ऊ चाहिँ व्यावसायिक रूपमा आएको हुनाले अलिकति अब प्राङ्गारिक चाहिँ त्यति छैन अहिले।
भनेपछि अहिले म्याक्सिमम् रासायनिक मलहरू बढी प्रयोग गरिरहेको छ।
हजुर हजुर, हो, रासायनिक मल अब विशेष गरी विषादीहरू भयो नि होइन।
अब यसलाई कसरी? हजुर,
जस्तै अब रासायनिक मलले वास्तवमा भन्नुहुन्छ भने हेर्नुहोस्, अब म माटो विज्ञ भएको नाताले माटोलाई व्यवस्थापन गर्नुपर्छ, उत्पादन पनि हामीलाई धेरै चाहिएको छ। अनि त्यसले गर्दाखेरि माटो विज्ञको हैसियतले म के भन्छु भने रासायनिक मलले एकदम माटोलाई पुरै बिगार्छ, मानव स्वास्थ्यलाई बिगार्छ, वातावरणै बिगार्छ भन्ने पक्षमा वास्तवमा म चाहिँ छैन। किनभने हो, माटोलाई चाहिँ बिगार्छ रासायनिक मलले, किनभने हामीले रासायनिक मल मात्रै प्रयोग गऱ्यौँ भने त्यसमा त के हुन्छ भने अब केमिकल्ली बनेको हुन्छ, रसायनहरूको कम्बिनेसनले बनेकोले गर्दाखेरि माटो चाहिँ खँदिलो हुने, माटोमा जीवाणुहरूको क्रियाकलाप नहुने, माटोले पानी धारणा गर्ने क्षमता राख्नुपर्छ त्यो नहुने, र त्यही कारणले गर्दाखेरि माटो चाहिँ एकदम खँदिलो भएपछि हावा पानीको सञ्चार पनि राम्रो हुँदैन।
बिगार्छ।
त्यसले गर्दाखेरि रासायनिक मल प्रयोग गर्नुपर्छ, तर त्यसको अनुपातमा प्राङ्गारिक मलहरू पनि, जस्तै गोठे मल, कम्पोस्ट मल, हरियो मल होइन, जस्तै अब पिना भन्छौँ होइन, यस्ता खालका चिजहरू, कुखुराको सुली, अब यस्ता खालका चिजहरू हामीले मतलब समानुपातिक रूपमा हामीले प्रयोग गऱ्यौँ भने माटो चाहिँ वास्तवमा बिग्रिँदैन। तर विषादीले चाहिँ 100% हो भने विषादीले चाहिँ मानव स्वास्थ्यलाई पनि हानिकारक गर्छ र वातावरण।
हजुर। अब यसलाई जुन ठुलो समस्याको रूप लिइरहेको छ, देशभरि नै ठुलो समस्याको रूपमा छ विषादीको होइन, र माटो पनि जीर्ण हुँदै गएको अवस्था छ र जति जीर्ण हुँदै गयो र कृषकहरूको पनि के सोच रहेको छ भने अब राम्रो उत्पादन गर्नको लागि कुन मल प्रयोग गर्दा उत्पादन हुन्छ त होइन, प्राङ्गारिक मललाई अभोइड गरेर उहाँहरूले पनि धेरै उत्पादन गर्नको लागि सायद जुन रासायनिक मल युज गर्नुहुन्छ होइन, अब यसलाई चाहिँ कसरी सुधार गर्न सकिन्छ?
हजुर हजुर, हो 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 हो, हजुर हजुर। अब यसलाई वास्तवमा भन्यो भने अब यसमा धेरै जनचेतना चाहिँ जागेको छ अहिले है। अब हामीले चाहिँ धेरै ठाउँमा यो कामहरू गर्छौँ कि अब रासायनिक मललाई पनि अलिकति न्यूनीकरण गर्ने, एकीकृत पोषक, एकीकृत खाद्य तत्त्व व्यवस्थापन कृषक पाठशालाहरू हामीले सञ्चालन गर्छौँ। र त्यसै गरेर आइपिएम भन्छ, एकीकृत के अरे पेस्ट म्यानेजमेन्ट भन्छ होइन। र यो चाहिँ यी पाठशालाहरूमा हामीले के गर्छौँ त भने किसान दाजुभाइहरूलाई अब हामीले चाहिँ धेरै विषादीहरू प्रयोग गऱ्यौँ, धेरै केमिकल फर्टिलाइजरहरू पनि प्रयोग गऱ्यौँ र अब यसलाई चाहिँ न्यूनीकरण गरेर हामी चाहिँ स्वस्थ उत्पादन, वातावरण मैत्री, त्यसपछि हामीले चाहिँ हरेक पटक उयो भने नि मैले जतिखेर पनि हामी खान मिल्ने खालको उत्पादन गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ। र त्यसै गरेर हाम्रो चाहिँ बाली संरक्षण निर्देशनालय भन्ने छ, जहाँबाट विषादीहरूको न्यूनीकरण गर्नको लागि धेरै कार्यक्रमहरू भएको छ। र हामी माटो व्यवस्थापन निर्देशनालयमा पनि रासायनिक मलको अलिकति न्यूनीकरण गरेर अब समानुपातिक रूपमा हाम्रै गाउँघरमा पाइने जति पनि कच्चा पदार्थहरू छ होइन, कम्पोस्ट मल र अब त्यसै गरेर मैले यो भकारो सुधारको कार्यक्रमहरू छ। भकारो सुधारबाट निक्लिएको मल हेर्नुहोस्, हामीले 6-6 महिनामा लाएर बारीमा के अरे भकारोमा हामीले मल कुहाउँछौँ, तर बारीमा लगेर 2 महिनासम्म सुकाइदिन्छौँ।
र त्यो सुकाएकोमा के हुन्छ भने बिरुवालाई पाउने नाइट्रोजन, फस्फोरस, पोटासहरू सबै रितिसकेको हुन्छ। त्यसले गर्दा हामीले अब
भनेपछि मल पनि प्रयोग गर्न नजानेपछि त्यसको फाइदा हुँदैन।
नजानेपछि हो, किनभने त्यसमा भएको नाइट्रोजन त उडिहाल्छ, त्यो रहँदै रहँदैन। ऊ त आफ्नो ठाउँमा कि बिरुवाले लिन्छ कि उडेर गइहाल्छ। हामीले भन्छ नि यो वायुमण्डलमा चाहिँ 78 देखि 80% नाइट्रोजन ग्यास छ, त्यो त आफ्नो घरमा गइहाल्छ नि। हामीले त केही समयको लागि मात्रै प्रिजर्भ गरेर राख्ने हो। त्यसले गर्दा हामीले अब माटोलाई बिग्रिन दिनु हुँदैन, वातावरणलाई बिग्रिन दिनु हुँदैन भन्ने कुरामा एकदम सचेत छौँ। मैले अघि पनि भने एकीकृत खाद्य तत्त्व कृषक पाठशालाहरू हामीले चाहिँ सञ्चालन गर्छौँ, जहाँ चाहिँ अलिकति रासायनिक मलको न्यून प्रयोग गर्ने र प्राङ्गारिक मल लगायतका सबै कुराको विकल्पको खोजी गरेर राम्रो उत्पादन गर्ने भन्नेमा हाम्रो धेरै वकालत चाहिँ छ।
हजुर, र साथै किसानहरूले होइन माटो परीक्षण गर्नुपर्छ है भनेर यो जनचेतना जगाउनको लागि माटो व्यवस्थापन निर्देशनालयले के के कामहरू गर्दै आउनु भएको छ?
हजुर, हो, हजुर, हो। अब यस्तो छ, हेर्नुहोस्, अब हामीले चाहिँ वास्तवमा अहिले चाहिँ धेरै जनचेतना पनि जगाएका छौँ। मेरो विचारमा मैले सुरुको जागिर खानुभन्दा अहिले धेरैजना किसान दाजुभाइहरूले माटो परीक्षण गराउन आउनुहुन्छ।
हजुर।
गत वर्ष पनि हामीले करिब 25,000 माटोको नमुनाहरू हामीले परीक्षण गरेका थियौँ र हामीले चाहिँ केन्द्रीय प्रयोगशाला र 5 विकास क्षेत्रमा 5वटा प्रयोगशालाहरू छ र त्यसै गरेर जिल्लामा पनि मिनी ल्याबहरू छ। यी ल्याबहरूमा चाहिँ माटो परीक्षण गराउनुपर्छ, गर्नुपर्छ भन्ने उद्देश्यले हामीले धेरै माटो परीक्षण गर्छौँ।
कुन कुन ठाउँहरूमा माटो परीक्षण गर्ने कार्यालयहरू रहेको छ अहिले?
अहिले अब यस्तो छ, खास गरी अब अहिले त सङ्घीयतामा गएपछि 7वटा प्रदेशमा हाम्रो प्रयोगशाला होला, तर तत्कालीन अवस्थामा 5वटा विकास क्षेत्र र पूर्वमा हाम्रो चाहिँ झुम्का भन्ने ठाउँ छ, विराटनगर पूर्वाञ्चलको लागि सुनसरीको झुम्कामा छ।
सुनसरीको झुम्कामा।
त्यसै गरेर अहिले हेटौडामा छ, मकवानपुरको हेटौडामा छ। त्यसै गरेर कास्कीको पोखरामा होइन, जहाँ मैले अघि पनि भने मैले काम गरेको ठाउँ है, एकदम राम्रो ल्याब, हाम्रो ल्याबहरू सबै राम्रो छ है, र सम्पूर्ण सरसामानले सुसज्जित ल्याबहरू छ। हाम्रो राम्रो किसिमले माटो परीक्षण हुन्छ।
साँच्चीकै डाक्टर साहब, यो माटो परीक्षण गराउनु पर्छ है, कतिको आवश्यकता छ र माटोमा कुन कुन तत्त्वहरू पाउँछ र माटो परीक्षण किन गर्नुपर्छ, यो कुरा किसानहरूलाई राम्रोसँग बुझाइदिनुहोस् न।
त्यसै गरेर हजुर हो, अब हो हेर्नुहोस्, माटो वास्तवमा भन्ने एकदम जरुरी छ। माटो परीक्षण गरिसकेपछि मात्रै माटोको अवस्था थाहा हुन्छ है। र बाली बिरुवालाई फल्न, फुल्न, हुर्कन, बढ्नको लागि विभिन्न किसिमका 16वटा पोषक तत्त्वहरूको जरुरत पर्दछ। जस्तै कार्बन, हाइड्रोजन, अक्सिजन, त्यो चाहिँ प्रकृतिले हावा र पानीबाट बिरुवालाई दिन्छ है, जसले खाना बनाउनमा मद्दत गर्छ, सेल डिभिजनमा मद्दत गर्छ, बिरुवाको वृद्धि विकासहरूमा मद्दत गर्छ। त्यो चाहिँ प्रकृतिले व्यवस्था गरिदिएको छ भने बाँकी 13वटा पोषक तत्त्वहरू नाइट्रोजन, फस्फोरस, पोटास भनेका मुख्य तत्त्वहरू हो हैन। जस्तै भन्छ नि हामीले दाल भात तरकारी, दाल भात तरकारी भएन भने हाम्रो जीवन चल्दैन हैन। त्यसै गरेर अर्को चाहिँ सहायक तत्त्वहरू भनेको क्याल्सियम, म्याग्नेसियम, सल्फर हो। त्यसपछि बिरुवालाई चाहिन्छ, अति आवश्यक छ, तर थोरै मात्रामा चाहिने तत्त्व भनेको तपाईँको चाहिँ जिङ्क भयो, मोलिब्डेनम भयो, कपर भयो, आइरन भयो, म्याङ्गनिज भयो, म्याङ्गनिज भयो, क्लोरिन भयो, यो तत्त्वहरू हो भने बाँकी मैले अघि भने प्रमुख, सहायक र सूक्ष्म तत्त्व, यो 13वटा पोषक तत्त्वहरू माटोबाट बिरुवाले लिन्छ। र प्रत्येक वर्ष बिरुवा हामीले उत्पादन गर्दै जाने गएपछि माटो भनेको के हो त भने बिरुवाको लागि खाद्यान्नको भकारी हो। जस्तै भकारी भन्छौँ नि, हाम्रो घरमा त भकारी हुन्छ, हामीले वर्ष दिनभरि खानेकुराहरू त त्यही भकारीमा राख्छौँ र तलबाट हामी निकाल्दै जाने तर माथिबाट थपेनौँ भने त हामी भोकमरी पर्छ।
हजुर।
त्यस्तै किसिमबाट हामीले माटोमा हाल्छौँ तर बिरुवाले लिन्छ, लिइसकेपछि त्यो चाहिँ सिद्धिन्छ, सिद्धिएपछि कति सिद्धिएको छ र कति हाल्नुपर्छ भन्ने जानकारी लिनको लागि हामीले माटो परीक्षण गर्नुपर्दछ। यदि माटो परीक्षण नगरिकन हामीले खेती गऱ्यौँ भने, जस्तै माटो अम्लीय माटो छ तर हामीले खेती गरिरहेछौँ भने हामीले हालेका तत्त्वहरू धेरै घुलनशील हुन्छ र बिरुवालाई चाहिँ विष जस्तो हुन्छ। त्यसले गर्दाखेरि हामीले माटो परीक्षण गर्ने, माटोमा कति नाइट्रोजन छ, कति फस्फोरस छ, कति पोटास छ लगायतका सूक्ष्म तत्त्वहरू कति छन् र त्यो रेसियोमा हामीले प्रयोग गऱ्यौँ भने मात्रै हाम्रो आर्थिक भार पनि हामीले पर्दैन, माटोको पनि दिगो हुन्छ। हाम्रो पुर्खाले चर्चे यो माटो हामीले चर्चिन्छौँ र हाम्रो बच्चाले पनि चर्चिन पाउनुपर्छ यो राम्रो माटो। त्यसले गर्दाखेरि त्यो चाहिँ दिगो माटो व्यवस्थापन पनि हुन्छ। त्यसले गर्दाखेरि हामीले प्रत्येक दुई दुई वर्षमा हामीले माटो परीक्षण गर्ने र माटो परीक्षण पश्चात हामीले चाहिँ माटोको स्वस्थ प्रमाणपत्र हामीले दिन्छौँ र त्यो प्रमाणपत्रमा सबै कुरा लेखेको हुन्छ। तपाईँले कुन बाली लगाउने, कति मल हाल्ने, कति केजी नाइट्रोजन के अरे हाल्ने र त्यो कुन मलबाट हाल्ने, जस्तै अब तपाईँको केमिकल फर्टिलाइजरबाट हाल्ने कि अर्ग्यानिक फर्टिलाइजरबाट हाल्ने कि।
जस्तो कुन माटोमा अहिले यहाँले दर्शकहरूले टेलिभिजन हेरिराख्नु भएको छ होइन, कुन माटोमा कुन बाली लगाउँदाखेरि राम्रो उत्पादन हुन्छ र कृषकहरूलाई पनि राम्रो हुन्छ होइन,
हजुर हजुर हजुर। अब हेर्नुहोस्, अब यो यही हो, किसान दाजुभाइहरू हामी कहाँ के भन्न आउनुहुन्छ भने माटो ल्याउनुहुन्छ, त्यहाँबाट सर यो माटोमा हामीले के खेती गर्नुहुन्छ भनेर सोध्नुहुन्छ, तपाईँ जस्तै सोध्नुहुन्छ है।
यसको विषयमा बताइदिनुहोस् न।
हामीले के भन्छौँ त भन्नुहुन्छ भने हेर्नुहोस् यो माटोमा सुन फलाउन सकिन्छ भन्छौँ हामी।
हजुर।
किनभने तपाईँको सुन भनेको त लाउने सुनै होइन कि म त त्यहाँबाट राम्रो उत्पादन गरेर हामीले आर्थिक उन्नति लिएर सुनभन्दा पनि अझ महत्त्वपूर्ण हामीले चाहिँ काम गर्न सक्छौँ होइन। तर माटोमा कुन माटोमा के खेती गर्न सकिन्छ भनेर होइन, यो माटोमा के के कमी छ र यसलाई व्यवस्थापन गर्यो भने हरेक बाली हुन्छ, हामी चाहिँ त्यो भन्छौँ।
हजुर। हजुर।
तपाईँको माटोमा के कमी छ यसलाई व्यवस्थापन गर्यौँ, हाम्रो सिफारिस अनुसार तपाईँले व्यवस्थापन गर्नुहुन्छ भने सम्पूर्ण खेती गर्न सक्नुहुन्छ तपाईँले, हामी भनेर भन्छौँ। जस्तै भनौँ उदाहरणको लागि त्यसो भए के तराईमा स्याउ गर्न सकिन्छ भन्नु होला, त्यो होइन। हाम्रो चाहिँ वातावरणले जुन हावापानीले दिएका बालीहरूमा जहाँको माटो जे छ त्यो माटोमा हरेक खेती गर्न सकिन्छ, तर त्यसमा व्यवस्थापनको खाँचो छ।
हजुर।
व्यवस्थापन भन्ने बित्तिकै त्यसमा चाहिँ रासायनिक मल कति हाल्ने, प्राङ्गारिक मल कति हाल्ने, त्यसै गरेर खनजोत कस्तो गर्ने, त्यसपछि आएर तपाईँको चाहिँ गहराहरू बनाएर खेती गर्ने कि समथलमै खेती गर्ने कि होइन। अब यस्ता खालका कुराहरू हामीले दियौँ भने हरेक माटोमा हरेक किसिमको खेती गर्न चाहिँ सकिन्छ।
हजुर, हस्त धन्यवाद। र यति बेला म फेरि अर्को यहाँलाई जिज्ञासा राख्न चाहन्छु होइन, किसानहरूलाई माटो परीक्षण गर्नको लागि माटो व्यवस्थापन निर्देशनालयले के कस्तो कृषकहरूको लागि सेवा सुविधाहरू दिइराख्नु भएको छ?
हजुर हजुर। अब अघि पनि मैले भने कि अब हाम्रो केन्द्रमा माटो व्यवस्थापन निर्देशालय छ, त्यहाँ पनि माटो परीक्षण गर्छौँ। त्यसपछि पूर्वमा झुम्का, त्योभन्दा पूर्वमा सुरुङ्गामा पनि हाम्रो माटो परीक्षण प्रयोगशाला छ, त्यसै गरी पोखरामा छ, हेटौडामा छ, त्यसै गरेर नेपालगञ्जमा छ, अनि सुन्दरपुर कञ्चनपुरमा छ। र खास गरी सबैभन्दा आवश्यकता के हो त भने हामीले चाहिँ रुटिन एनालाइसिस भन्छौँ होइन। तपाईँको चाहिँ नाइट्रोजन, फस्फोरस, पोटास, त्यसै गरेर माटोमा प्राङ्गारिक पदार्थ, प्राङ्गारिक पदार्थ भनेको मुटु हो माटोको है। र यो परीक्षण गर्नको लागि हाम्रो चाहिँ राजस्व कति छ भने 400 रुपियाँ लाग्छ है रुटिन एनालाइसिस।
हजुर।
अब त्यस कारण सूक्ष्म तत्त्वको फेरि फरक छ, तर यो किसान दाजुभाइहरू सधैँ आउनुहुन्छ, माटो परीक्षण गराउनुहुन्छ, माटो अम्लीय छ कि क्षारीय छ कति छ भन्ने थाहा पाउनको लागि 400 रुपियाँ लाग्छ। तर हाम्रो किसान दाजुभाइहरूको लागि मात्रै 100 रुपियाँ, 100 रुपियाँ हामी चाहिँ राजस्व लिन्छौँ। र हाम्रो प्रयोगशालाहरूमा प्रयोगशालाभित्र हुने परीक्षणको लागि र घुम्ती माटो हामीले चाहिँ 3 किसिमको माटो परीक्षण गर्छौँ। एउटा प्रयोगशालामा गर्छौँ, एउटा चाहिँ हामीसँग चाहिँ धेरै मेसिनहरू भएको, ग्लास वायरहरू भएको, केमिकलहरू भएको साधनले सुसम्पन्न भएको बसहरू पनि छ हामीसँग, अहिले 4वटा बसहरू छ र त्यो बसबाट पनि हामीले परीक्षण गर्छौँ।
हजुर।
र अर्को चाहिँ किट बक्सबाट, साधारण किट बक्स जहाँ चाहिँ दूर दराजका किसानहरूले पनि माटो परीक्षण गर्न सुलभ होस् भनेर। त्यही भएर यो केन्द्रीय प्रयोगशालामा हुने, क्षेत्रीय प्रयोगशालामा हुने र घुम्ती माटो परीक्षण प्रयोगशालामा हाम्रो चाहिँ राजस्व लाग्छ। मैले किसान दाजुभाइहरू जम्मा 100 रुपियाँ मात्रै हो एउटा माटो नमुनाको लागि। तर त्यो जुन किट बक्सबाट भने त्यो भनेको हामीले निःशुल्क रूपमा किसानहरूको घर खेतमै गएर हामीले चाहिँ माटो परीक्षण गरिदिन्छौँ भनेदेखि किसान दाजुभाइहरूलाई 75% अनुदानमा हामीले चाहिँ माटो परीक्षण गरिदिन्छौँ।
हजुर।
एकदम सहज तरिकाबाट। हाम्रो जहाँ शिविर भयो भने हाम्रो निःशुल्क हुन्छ त्यो ऊबाट, हजुर निःशुल्क हुन्छ।
शिविर भयो भने निःशुल्क हुन्छ।
प्रयोगशालामा चाहिँ 400को सट्टा 100 रुपियाँ लाग्छ।
र लगभग अहिलेसम्म देशभरिको किसानहरूको जुन हाम्रो माटो छ जहाँ हामी सुन फलाउन सकिन्छ, यहाँले नै अघि भन्नुभयो होइन, अहिलेसम्म कति माटोहरू परीक्षण गरिसक्नु भएको छ र अझै कति बाँकी छ?
हजुर हजुर हजुर, हो हो हो, अब यो यस्तो छ बहिनी, अब हामीले चाहिँ माटोको उर्वरा शक्ति नक्साहरू पनि तयार गर्छौँ।
हजुर।
त्यसपछि अहिलेसम्म हामीले 47वटा जिल्लाको माटोको उर्वरा शक्ति नक्सा तयार गरेका छौँ र त्यो पनि अब जिल्लाबाट अब सबै क्षेत्रबाट त हामी लिन सक्दैनौँ, तर खेत पाखो भिरालो जग्गाहरू छुट्याएर जग्गामा कस्तो खालको माटो छ एउटा जानकारी होस् भनेर जिल्लाहरूमा हामीले 47वटा जिल्लाको माटोको उर्वरा शक्ति नक्सा तयार गरेका छौँ। र प्रत्येक वर्ष करिब भनौँ न 30,000देखि 35,000 माटोको नमुनाहरू परीक्षण गर्छौँ भने चाहिँ हामीले हजारौँ माटोहरू हामीले परीक्षण गरिसक्यौँ र केही किसानहरू लाभान्वित पनि हुनुभएको छ, त्यस्ता हामीले अनुगमनहरू पनि गर्छौँ होइन। भनेपछि हामीले प्रत्येक वर्ष यो क्रम चाहिँ जारी छ र बढ्दैछ।
भनेपछि अब आउँदो वर्षको लागि हैन माटो परीक्षण गर्नुपर्छ है, जुन गाउँका धेरै कुना कुनाका किसानहरूले धेरैलाई सायद थाहा पनि छैन होला माटो परीक्षण गर्नुपर्छ है।
हजुर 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 हजुर
अब थाहा भएर पनि अब सेवा सुविधाहरू नभएको कारणले गर्दा हैन यतिकै पनि पुरानो परम्परागत अनुसारको खेतीपाती गर्दै आइराख्नु भएको छ।
हजुर हजुर हो आइरहनु भएको छ।
अब उहाँहरूको निमित्त अब आउँदो वर्षको लागि के कस्तो कार्यक्रमहरूको प्लानिङमा हुनुहुन्छ?
हजुर हजुर। अब अर्को वर्ष अब त हेर्नुहोस्, अब हामी सङ्घीयतामा गयौँ है। अब अहिले चाहिँ के छ भने आउँदो वर्ष को कार्यक्रम अझै मतलब आधिकारिक रूपमा प्रमाणित भइसकेको छैन र अहिले एउटा चाहिँ केन्द्रीय प्रयोगशाला होइन, जसले चाहिँ सबै प्रयोगशालाहरूलाई रिफरेन्स ल्याबको रूपमा चाहिँ काम गर्ने र त्यसै गरेर तपाईँको चाहिँ 7वटा प्रदेशमा हाम्रो चाहिँ 7वटा प्रयोगशालाहरू खोल्ने र 7वटा प्रदेश अन्तर्गत फेरि स्थानीय निकायमा लाई समन्वय गरेर माटो तथा मलखाद व्यवस्थापनका कार्यक्रमहरू गर्ने भनेर हामीले चाहिँ व्यवस्था गरेका छौँ। र त्यसको लागि चाहिँ यही अहिले गरेको कार्यक्रमहरूलाई निरन्तरता हामी दिन्छौँ होइन। माटो परीक्षण गराउनुपर्छ, त्यही के मतलब हाम्रो चाहिँ सेन्टर प्रयोगशालाबाट, स्थानीय प्रयोगशालाहरूबाट, त्यसै गरेर प्रदेशमा रहने प्रयोगशालाहरूबाट माटो परीक्षण गराउनुपर्छ भनेर अहिले अब हाम्रो नेपाल सरकारले पनि माटोलाई एउटा महत्त्वपूर्ण रूपमा चाहिँ हेर्न थालेको छ। किनभने यो माटो परीक्षण गर्ने, त्यसै गरेर हामीले चाहिँ आगामी वर्षमा फेरि यो मलखादहरू परीक्षण गर्ने पनि हाम्रो चाहिँ कार्यक्रम छ। मलखाद भन्नुहुन्छ भने जस्तै बजारमा हामीले रासायनिक मलहरू पाउँछौँ, जस्तै युरिया भयो, डिएपी भयो, पोटास भयो, त्यसको मात्रा ठिक छ कि छैन त। जस्तै किसान दाजुभाइहरूले 1 क्विन्टल युरिया मल प्रयोग गरेपछि त्यसमा चाहिँ 46 किलो नाइट्रोजन हुनुपर्छ, तर हाम्रो प्रयोगशालामा हामीले चाहिँ त्यसलाई टेस्ट गर्छौँ कि 46 किलो छ कि छैन त होइन। अब अहिले आएर त खुला बजार अर्थनीति छ, सबै मान्छेहरू इमान्दार नभएको कारणले पनि होइन तपाईँको चाहिँ केही मलहरू चाहिँ मिसाएर चाहिँ बिक्री गर्ने कतै कतै, धेरै त पाइएको छैन, कतै कतै हामी त्यस्तो पनि भेट्छौँ। त्यही भएर अब आगामी वर्षमा हामीले माटो परीक्षण गर्ने, मलखादहरू परीक्षण गर्ने, त्यसै गरेर माटोको उर्वरा शक्ति नक्साहरू तयार गर्ने, त्यसै गरेर मैले अघि पनि भने एकीकृत खाद्य तत्त्व व्यवस्थापन कृषक पाठशालाहरू सञ्चालन गर्ने, त्यसै गरेर भकारो सुधार गरेर भकारोबाट निक्लेको मललाई समयमै माटोमा चाहिँ मिलाउने, यस्ता खालका कार्यक्रमहरू हाम्रो चाहिँ अब टेलिभिजन मार्फत, रेडियो मार्फत, पत्र पत्रिका मार्फत हामीले चाहिँ लिफलेट, बुकलेट, पम्पलेट मार्फत पुर्याउने र धेरैजसो धेरैभन्दा धेरै जनतालाई चाहिँ माटो परीक्षण सेवामा चाहिँ आबद्ध गराउने हाम्रो कार्यक्रम छ आगामी वर्ष।
हजुर, र लगभग हाम्रो कार्यक्रम तराई दर्पणको समय समाप्त हुन लागिसकेको छ।
हजुर
अन्त्यमा यहाँले कृषक दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ माटोको जुन विज्ञको हैसियतले के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हजुर
माटो कतिको आवश्यकता छ चेक जाँच गराउन, होइन?
हजुर हजुर हो हो।
उहाँ लास्टमा के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अब हेर्नुहोस्, माटो भनेको हाम्रो जीवन हो। जस्तै हावा नभएर हामी बाँच्न सक्छौँ? सक्दैनौँ। पानी नभएर बाँच्न सक्छौँ?
सक्दैन।
सक्दैनौँ। प्रकृतिले दिएको अपार स्रोत भनेको के हो त भने माटो हो। र यो माटोलाई के अरे दिगो रूपमा राख्नको लागि, दिगो व्यवस्थापन गर्नको लागि हामीले माटोलाई सधैँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले माटोलाई व्यवस्थापन गर्नको लागि रासायनिक मलको प्रयोग जथाभावी नगरी समानुपातिक रूपमा यसको प्रयोग गर्ने, माटो परीक्षणको आधारमा मात्रै। त्यसै गरेर प्राङ्गारिक मलको प्रशस्तै मात्रामा हामीले प्रयोग गर्ने र 6 महिनासम्म भकारोमा कुहाएको मललाई जुन दिन बारी जोत्ने हो त्यो दिन मात्रै लगेर फिजाउने र त्यसै गरेर अम्लीय माटो छ भने माटो परीक्षण गरेर कृषि चुनहरू प्रयोग गर्ने र क्षारीय माटो छ भने हरियो मल प्रयोग गरेर हरियो मलको व्यवस्थापन गर्ने र त्यसै गरेर हरियो मल भनेको जस्तै ढैँचा भयो, तितेपाती, बनमारो, असुरो, त्यसै गरेर कोसेबालीहरू होइन, त्यस्तोहरू कुहाएर खेती गऱ्यो भने माटोमा चाहिँ प्राङ्गारिक पदार्थ प्रशस्तै मात्रामा थपिन्छ।
हरियो मल भनेको? त्यस्तो कुहाएर।
त्यसै गरेर गहरा, जस्तै अब हेर्नुहोस् भुछिया, हाम्रो देश त भिरालो जग्गा छ र हजारौँ टन माटो प्रत्येक वर्ष बगेर जान्छ र त्यो माटो बग्नको लागि, बचाउनको लागि हामीले भिरालो जग्गाहरू छ भने हामीले गहराहरू बनाएर खेती गर्ने। त्यसै गरेर वन जङ्गल कहिले पनि डढेलो लगाउनु हुँदैन। वन जङ्गलबाट निक्लिने पात, पतिङ्गर, स्याउला, सोत्तरहरू भनेको माटोलाई आवश्यक पर्ने यो के अरे प्राङ्गारिक पदार्थहरू थपिदिन्छ। मलाई एकदम याद छ, म सानो बच्चा हुँदाखेरि बर्खामा भेल आउँथ्यो अनि राति मेरो बाबा उठेर के गर्नुहुन्थ्यो भने राति उठेर गएर त्यो भेल चाहिँ खेतमा हाल्नुहुन्थ्यो कि त्यो के रहेछ त भन्नुहोस्। अहिले मैले पढेँ, मैले धेरै कुरा पढेपछि त्यसले चाहिँ के गर्दो रहेछ भने धमिलो पानीमा प्राङ्गारिक पदार्थ प्रशस्तै आएपछि त्यो माटो चाहिँ दिगो हुन्छ र उत्पादन हुन्छ। त्यही भएर वन डढेलोबाट हामी चाहिँ एकदम सचेत हुने, डढ्न नदिने, स्याउला पात पतिङ्गरलाई पनि कुहाएर खेती गर्ने र त्यसै गरेर अहिले पनि मैले भने एकीकृत खाद्य तत्त्व व्यवस्थापन कृषक पाठशालामा अपनाइएका कुराहरू हामीले अपनाउने र कृषि र वनको नीतिलाई अवलम्बन गरेर हामीले खेती गऱ्यौँ भने हामीले माटोलाई बचाउन सक्छौँ। हाम्रो पुर्खाले चर्चे माटो हामीले पनि चर्चिन्छौँ र हाम्रा भावी सन्ततिलाई पनि राम्रो माटो दिएर हामी चाहिँ जानुपर्छ भन्ने मैले तपाईँहरूको टेलिभिजन मार्फत राखेँ।
हजुर, हस्त डाक्टर साहब, यहाँले आज पनि हाम्रो कार्यक्रम तराई दर्पण मार्फत धेरै कृषकहरूलाई माटोको विषयमा जानकारी दिनुभयो, यसको लागि यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। हाम्रो यो कृषि टेलिभिजन काम गर्ने सम्पूर्ण प्राविधिक साथी लगायत तपाईँलाई पनि विशेष धन्यवाद दिँदै म पनि बिदा हुन्छु। धन्यवाद।
हजुर, हस्त हस्त दर्शक महानुभावहरू, आज तपाईँहरूको माझमा माटो व्यवस्थापन निर्देशनालयको इन्द्र बहादुर ओलीजी वरिष्ठ माटो विज्ञ हुनुहुन्थ्यो र तपाईहरुलाई हाम्रो कार्यक्रम मार्फत के के को विषयमा जानकारी लिन चाहनुहुन्छ यसको लागि हामीलाई मेल गर्नुहोस् taraidarpan2018@gmail.com मा। आजको अतिथि माटो विज्ञ इन्द्र बहादुर ओलीजीसँगै म लक्ष्मी पनि बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध कृषि, नेपालको शान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन।